Hello, good morning and welcome to my channel Tirsana Foods and Vlog. अनि आज चाहिँ म बिहानै उठेर 5 बजे उठेको, 6:20 भइसकेछ रेडी हुँदा हुँदै, त्यही पनि अझै रेडी भइसकेको छैन। अनि आज चाहिँ यति बिहानै किन उठेको भने हाम्रो कलेजबाट फेयरवेल प्रोग्राम राख्नुभएको छ सरहरूले, अनि आज बोलाउनु भएको छ, त्यही भएर जानलाई रेडी भएको। बिहान बिहानै उज्यालो पनि भएको छैन, बिचरा बुढो भर्खर उठिसकेको छ, उठेर तातो पानी खाँदै हुनुहुन्छ मलाई पुऱ्याउनलाई। अब यहाँ साथीकोमा गएर अझै एकछिन रेडी भएर अनि त्यहाँबाट 7 बजे कलेजमा पुग्नु छ। यहीँ 6:30 भइसक्यो, कति बेला खै मलाई पनि। यहाँ बुढाले औषधि बनाएर अब चाहिँ जान्छौँ हामी फटाफट फटाफट। 6 बजे साथीकोमा पुग्ने भनेको त यही 6:30 भयो। ए बाबा। अनि आज चाहिँ मैले साडी लगाएको छु, ब्ल्याक ब्ल्याक। यहाँ छैन बुढो उठेर पुऱ्याउनलाई यति बिहान बिहान होइन,
कपाल पनि यस्तै छ।
बुढीले दुःख दिन्छ। ल जाम जाम, ढिला भयो, जाम जाम। अब चाहिँ म भरे भेट्छु ल।
घडी हेर्नु के कति बज्यो? 7 बज्यो।
साथीको रुममा यहाँ यस्तो अझै रेडी भइसकेको छैन।
8 भइसक्यो होइन।
यहाँ कतिजना, 4जना भेला भएको छ।
उतै आउन, उतै आउन।
अनि 4जना भेला।
ल
कसको कपाल गर्दैछ, तल देखाएर
उहाँ छिटो भयो भने कुरा हामीलाई, नभए हामी कुद्छु।
लगाइदेऊ न उनीहरूलाई साडी।
गर्दैछ। अनि यता अर्को रोहिणी यस्तो रेडी भइसक्यो।
ल साथी, बाई बाई।
अनि त्यहाँदेखि मेरो लुक्स देखाउ त,
ओके।
अहँ।
यस्तो गरेर
ल है पूजा, एउटा अब लास्ट पूजालाई मनपर्ने कि नपर्ने हो।
यस्तो देखाएको छ तल तेर्से है, यस्तो तेर्सो क्या।
अहौ।
अब त्यो ठाडो चाहिँ किन गर्नु?
अब यस्तो नि सबै हाल्नु भने तेर्सो ठाडो भनेको नि।
अनि
ओहो, अप्सराभन्दा कम छैन।
ल राम्री भएको छ, झन् बिहे गरेर झन् झकमक्क भएको छ।
त्यस्तो भयो।
बुझ्यौ त?
आमामा कति बज्यो?
कुन चाहिँ हेलो भन्ने
8 बज्न आँट्यो।
कलेजमा 7 बजे बोलाउनु भएको, 8 बज्न आँटेछ, 8 बज्न आँट्यो, अझै गएको छैन।
दिपुरे पो यो हेलो भन्ने
यहाँनिर फोटाहरू देखाइदिउँ त, फोटाहरू। वा हेर
खुट्टा।
कितना राम्री हो मेरो साथी। ल न हामी कति बेला जाने हो?
सक्यो पछि।
कपाल बनाउनै बाँकी छ अझै मेरो, दुईजनालाई साडी लगाउनै बाँकी छ। म चाहिँ लगाइसकेँ साडी, त्यो देखिँदैन, अब भरे देखाउँला। लु है आमामा, कति बजेको? 7 बजेको प्रोग्राममा हामी 9 बजे जाँदैछौँ।
कति चाँडो
लु हाई गर यहाँ सबैजनाले, लु आऊ यहाँ आऊ है।
हेलो, नमस्ते।
हाम्रो जम्बु ग्यामहरू कता गयो? यहाँ आउन भनेको त। यस्तो ढिलो भयो कि, यस्तो ढिलो भयो कि कुरै छोडिदिनु। आमामो कहाँ गयो गयो, यहाँ सबैजना आउन भनेको त। यस्तो ढिलो भयो, 11 के अरे 7 बजे भनेको अहिले 9 बजिसक्यो। 9 पनि धेर भइसक्यो, यहाँ फेरि नै आएन। जाँदैछु। के हो के? यहाँ हेर न, सबैजना बिजी छ ढिलो भएकोले क्या। जाँदैछौँ हामी। अब सबै पुगिसक्यो, इनड्राइभै आएन क्या, ट्याक्सी नै आएन। जाँदैछौँ अब एकैचोटि उहाँ पुगेर भिडियो बनाउँछु म। 5 नबजी उठेको आज, खै देखिँदैन रहेछ।
तिमी यहीँ आएको हो बिहानै?
5 नबजी उठेको होइन, उठेर अनि यहाँ बुढाले ल्याइदिनु भएको नि यहाँ।
खै हामी देखाएको छैन।
ल ट्याक्सीमा हामी चढिसक्यौँ, दुईजना अटेन फेरि आउँदैछ। अरू हाई गर लु, दुईजना मात्रै देखियो तर यहाँ सबैजना पुगिसक्यो, हामी मात्रै।
हेलो, सबजना पुगिसक्यो, हामी मात्रै
यो धेरैजना भेला भएर रेडी भएपछि यस्तै हो क्या। म त 5 नबजी उठेर होइन, 6 बजे यहाँ आइपुग्ने भनेर रेडी भएको, बुढाले यति बेलै गएर आमा भन्दै उज्यालै नभई आएको नि त, के गर्छौ भन्नुहुन्थ्यो, भरे यति बेला भयो।
उज्यालो नभए आएर त घाम लागिसक्यो।
अनि जाँदैछौँ हामी माकलबारी। माकलबारीबाट जाँदैछौँ। सबैजना पुगिसक्यो, हामी त चाहिँ ड्रिम हाउस है, ड्रिम हाउस। हाम्रो म्याम यहाँबाट आउँदै हुनुहुन्छ, हामी यता छौँ। तर कालो आउँछ है के नि, यता यता आउनु होइन, अहिले भरे देखिन्छ क्या, अहिले लाइट उ भएकोले।
कालो हुँदो रहेछ।
यहाँ आउन,
पूजा आयो अलिकति खानु त हामी मात्रै छिर्यो त नि फेरि।
ऊ लिँदै गर्नु रे क्या।
ए लिँदै गर भन्दा है।
ओ नमस्कार नमस्कार ब्युटिफुल गर्ल्स।
नमस्ते म्याम, भर्खर आउँदैछु, कति ढिला भयो।
नमस्कार नमस्कार, सन्चै हो? हो ए भनेपछि उसकोमा नि चेन्ज भएको छ होइन त?
हजुर के
उसकोमा नि चेन्ज भएको छ होइन त? भनेको सिन्दुर पोते चेन्ज भएको छ भनेको होइन?
भयो नि अहिले म्यामसँग कति पछि। तर यता आइपुग्नु त चेन्ज भयो नि म्याम, धेरै भयो त, थाहा थिएन।
कहाँ थाहा हुनु मलाई त सोसियल मिडियाको केही केही कुराहरू आउने है त।
हो नि हाम्रो म्याम हाम्रो कति मिस गरेको थियो, मैले त कल पनि गरेको थिएँ म्यामलाई।
हजुर निस्क्यो नि, अर्को एउटा प्रोग्राम छ क्या, 10:30 11 बजे प्रोग्राम छ एउटा, फोन आयो अनि त्यो प्रोग्राम पनि एटेन्ड आफैले कार्यक्रम सञ्चालन गर्नुपर्ने छैन नि, सुरु भएको।
निस्किसक्नु भएको? निस्किहाल्नु भएको? ल हो र, यहाँ सकिया त छैन नि म्याम।
ल फेरि भेटौँला, see you, bye bye, all the best for your future.
ए ल हस्, okay bye bye ma'am, okay thank you thank you. Dream house, dream house आयो
आयो जस्तो छ ऊ। ऊ माइक्रो के अरे ट्याक्सी आयो त,
भित्रै आयो त।
ल।
हामीलाई पनि भित्रै कस्तो
ड्रिम हाउस यस्तो रहेछ है, यस्तो देखाइदिउँ न यहाँ।
एउटा मेरोमा जस्तै छ।
अनि रानीहरू निस्किन्छ लु, आमा टक्कसँग। हाई आमै कति राम्री, खै यस्तो गरेर देखाइदिन्छु ल। हिँड हिँड, कस्तो च्याठेको रहेछ क्या हाम्रो त।
सम्भव हुँदैन। त्यसैले त्यो सफलता प्राप्त गर्नको लागि एउटा म्यानेजमेन्टले सबै कुराहरूलाई संयोजन गरिदिनु पर्ने हुन्छ। त्यसको लागि म्यानेजमेन्टको तर्फबाट हामी त्यो प्रण गर्न चाहन्छौँ। विद्यार्थी साँच्चीकै तपाईँहरूले सफलता प्राप्त गर्ने हो भने र त्यो उद्देश्यमा भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँ पक्कै पनि मेहनती बन्नु, तपाईँ इमान्दार बन्नुपर्छ। यो कुरालाई मनन गर्नुहोस् र क्रिएटिभ बन्नै पर्छ। विद्यार्थी भाइ बहिनीहरू सृजनशील बन्नुपर्छ। यदा कदा सुनिन्छ अध्ययन नगर्दै पनि पास भइन्छ। भाइ बहिनीहरूको कतिपयको चाहना हुन्छ कलेज साँच्चैको आउनुपर्छ र रेगुलर आउनुपर्छ र पढ्नै पर्छ र यस्तो गरियो भने सफलता प्राप्त गर्न सकिँदैन। यो कुरालाई भाइ बहिनीहरूले मनन गर्नु होला।
खासमाया गुरुङ, सरी तामाङ। शिक्षा दाहाल, पार्वती पोखरेल, रेबु बोगटी, प्रीति मोक्तान, सम्झना मादेन, दीपा वर्णसखा, पुनः थापा, निर्मला श्रेष्ठ, दीपा खत्री, इलु कुमारी बमजन, विनिता चौलागाई, कृष्णा राई, सापकोटा, स्वस्तिका सुवेदी, सङ्गीता फुयाल, शान्ता राई, स्वस्तिका तिमल्सिना, सङ्गीता तामाङ, रश्मिता गुरुङ, सङ्गीता तामाङ, विपना श्रेष्ठ। सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई पनि छ र तपाईँहरूको उज्जवल भविष्यको कामना पनि हामी गरिराखेका छौँ। सम्पूर्ण भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना। र यस पछाडि फेरि हाम्रो एउटा महत्त्वपूर्ण क्षण छ। प्रथम स्थानमा हुनुहुन्छ बहिनी स्वस्तिका तिमल्सिना। उहाँ त्रिभुवन विश्वविद्यालयको रेकर्डमा पनि द्वितीय स्थानमा हुनुहुन्छ। बहिनीलाई यो सब लेटर अफ एप्रिसिएसनको लागि मैले मञ्चमा आमन्त्रण गरेँ। उत्कृष्ट नतिजाको लागि समग्र जिएमसी परिवार बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछ र नयाँ आउने भाइ बहिनीहरूले पनि यही हिसाबले आफ्नो नतिजा उत्कृष्ट बनाउनुहुन्छ भन्ने मैले प्रतीक्षा अथवा हामीले कलेजले अपेक्षा गरेका छौँ।
फाइनली खानामा आयो है हामी, खानामा लाइन बसिरहेको पुरै।
आउँदैछ।
फाइनल्ली खाना खाने बेला भएन र। कति बजे?
कति बज्यो? बज्यो होला हौ।
11:30मा खाना खाने बेला भयो।
यहाँ
फाइनल्ली।
हो, त्यही होइन, उता हौ, कहाँ यहीँ छेउमा उता।
हो त्यही। कति छिटो खाना थालिहालेको क्या।
मान्छे मर्न आँटिसक्यो।
ल खाऊ खाऊ खाऊ।
पानी लिएर।
Finally I'm graduate. ल अब चाहिँ छुट्टिन्छौँ हामी, सक्यो हाम्रो प्रोग्राम।
सबैजनाले हाम्रो साथीको भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला।
टिङ गरिदिनु होला।
त्यहाँ सब्सक्रिप्सनको घन्टीमा टिङ बेल बजाइदिनु होला है।
मेरो फर्स्ट भ्युवर्स हुन्छ ऊ, फर्स्ट भ्युवर्सहरूले क्या जहिले मैले भिडियो हालेको बेला ऊ।
नोटिफिकेसन आइहाल्छ, नहेरौँ भने हेर्न मन लागिहाल्ने।
अनि हामी चाहिँ अब छुट्टिन्छौँ, उनीहरू उता जाने हामी उता जाने, छुट्टै हाम्रो डेस्टिनेसन होइन, छुट्टिन्छौँ, यस्तै हो।
फेरि फेरि भेटौँला। फोटो हेर्नुमा बिजी छ, फोटो वाट्सएपमा गरिस्यो। कति बेला आउने हो फोटो फेरि?
मेरो चाहिँ नङै भाँच्यो क्या एउटा।
भयो भयो। कति बेला आउँछ फोटो साँच्ची?
भरे पठाइदिइहाल्छु।
अब गएर हाल्नु पर्यो नि त फेरि होइन। ल ओके, अब म पनि घर जान्छु, साथीहरूसँग पनि छुट्यो। अब यस्तै भयो आजको। सबैजना जानुलाई यहाँ तयारी छन्, खोज्दैछन् सबैजनाले। म चाहिँ बुढोलाई पर्खिँदैछु, बुढो आइसिन्छ अनि त्यसपछि जाने। अब साथीहरू यहाँ सबैजना ट्याक्सी बुक गर्दैछन्, अनि अब म पनि जान्छु, बुढो आइसिन्छ अनि त्यसपछि पर्खिरहेछु, लिन आइसिन्छ अरे, त्यसपछि जाने हो। यस्तो छ बित्यो आजको दिन पनि। हेलो फुर्पा,
Bye Tirsana.
bye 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 bye. अब कहिले भेट्ने हो? मेरो बिहेमा ल अब। बाई, यता आउनु।
बाई तिर्सना।
ल बाई बाई बाई। अब मेरो बिहेमा भेटौँ ल।
चाँडै बोलाउ तिम्रो बेमा, मेरो बेमा नि आऊ ल।
तिम्रो बिहेमा, तिम्रो बिहेमा, तिम्रो बिहेमा ल। ल म चाहिँ घरमा आइपुगेको अवस्था, बुढो लिन आइसु, लिन आएर नि घरमा यहाँ ल्याइदिई आइसकेँ। अनि घरमा आएर पनि माथि दिदीहरू गफ गर्नु हुँदै रहेछ। दिदीहरूसँग गफ गर्दा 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 गरेर बसिरहेको। अब एउटा प्रोग्राममा जानु छ, फेरि जानु चाहिँ इन्भाइट छ। अब जान्छौँ जाँदैनौँ त्यो चाहिँ एकछिनमा थाहा हुन्छ। बुढोले फेरि काममा जानुभएको छ, निस्किनु भएको छ एकछिन, अनि उहाँले कल गर्नुहुन्छ, त्यसपछि अब जान्छौँ कि जाँदैनौँ। सो अहिलेलाई चाहिँ घरमा आइपुगेँ। आज म कस्तो देखेँ, कस्तो देखिरहेछु कमेन्ट गर्नुहोला। अनि अब आजलाई चाहिँ भिडियो यति नै, सायद भिडियो बनाउँदिनँ होला। घरमा आइसकेँ, यस्तै भयो। फाइनल्ली जस एउटा सपना त कति छन्, कति रहरहरू, इच्छा चाहनाहरू कति छन्, कति थिए, कति छन् अझै पनि होइन। त्यसमध्येमा एउटा चाहना, एउटा सपना चाहिँ पुरा भएको छ आज फाइनल्ली। त्यही हो, हजुरहरूले अब भिडियोमा देखिसक्नुभयो। एउटा अब केही गर्न नसके पनि, केही नभए पनि ग्रेजुएट भयो, त्यसैमा म खुसी छु। खुसी छु। अनि मेरो आमालाई पनि धन्यवाद छ। मलाई एकदमै एकदमै यस्तो यस्तो मोमेन्टहरू आउँदा चाहिँ म एकदमै धेरै आमालाई सम्झिन्छु। अनि अहिले म आमालाई पनि कल गर्छु, किनभने मेरो आमाले जन्म दिनुभयो, यति राम्रो संसार देखाउनु भयो, त्यसैले त म आज यहाँ छु, यस्तो छु होइन, यतिको अब भएर हिँड्न पाएको छु, त्यसैमा पनि प्राउड लाग्छ। अनि त्यही भएर एकदमै धेरै के भन्छ, एकदमै धेरै लाग्छ कि इमोसनल पनि हुन्छु। अनि जे होस्, हरेक सफलतामा, हरेक मेरो उसमा मेरो आमाको एकदमै ठुलो हात छ, मेरो फ्यामिली। अनि अहिले त मेरो हस्बेन्ड पनि जोडिनु भएको छ। मेरो हस्बेन्डले पनि एकदमै धेरै सपोर्ट गर्नुहुन्छ हरेक कुरामा। यो गर्छु ल भन्दाखेरि पनि ओके, त्यस्तो नाइ केही कुरामा पनि रोक्नुहुन्न नि त। हस्बेन्डले पनि एकदमै सपोर्टिभ हस्बेन्ड पनि पाएको छु। He is very supportive क्या, हरेक कुरामा एकदमै धेरै सपोर्ट गर्नुहुन्छ हरेक कुराहरूमा। म यस्तो गर्छु ल भन्दाखेरि ओके। अब कति कुराहरू होइन भयो भने अब नगर होइन, राम्रो नहोला कि, ठिक नहोला कि भन्नुहुन्छ। त्यही त हो एउटा हस्बेन्डमा हुनुपर्ने क्वालिटी होइन। He is my good husband भन्छु, एकदमै राम्रो हुन्छ, गुड हस्बेन्ड, सपोर्टिभ। त्यही हो, त्यस्तै हो। एकदमै इमोसनल भएर के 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 कुरा गर्न थालेछु। ल, के कस्तो लाग्छ भिडियो आजको कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please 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 subscribe गर्न नभुल्नुहोला। अनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा पनि एकदमै धेरै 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 धन्यवाद भन्दै अर्को भिडियोमा भेट्छु। अब चाहिँ आजलाई चाहिँ bye bye, love you all.